यो च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुस् अब हामी मेरो च्यानल लाइक एन्ड सब्स्क्राइब गरिदिनुहोस् र आउनुस् अब हामी कामतिर
एकैछिन समाइदिनुहोस् है। तपाईँहरूलाई यो मैले टाइल लाउँदैछु, राम्रो देख्नु भएको छैन। अब यसमा चाहिँ नयाँ टाइल हामीले सुरु गर्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर।
तपाईँ नगर्नुहोस्, तपाईँ नगर्नुहोस् है। अनि यस्तै गरेर तपाईँले टाइलको अब अहिले हामीले चाहिँ फ्लोरमा लगाएको छैन, अहिले भोलि भित्र लगाउँदैछौँ, वाल लगाउँदैछौँ। वाल लगाइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै टाइलको समस्याहरू छ भने टाइल कसरी लगाउने कसरी हुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। म आफै खुद लगाउँछु। मेरो नम्बरहरू पनि तपाईँलाई मेरो च्यानलमा दिएको छु। मेरो च्यानलमा लाइक एन्ड सब्सक्राइब गर्नुहोस्। र यस्तै हाम्रो नेपालका टाइलहरू कसरी लगाउँछ, नेपालमा कसरी how to make the tile Nepal from Nepal भनेर तपाईँले मैले हालेको छु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई घरको कुनै पनि समस्याहरू छ भने मलाई भन्न सक्नुहुन्छ। जस्तै अब हामीले खोला बनायौँ, हामीले यसमा यहाँ देखाउनुहोस् त, हामीले यो खोला बनायौँ, यसलाई चाहिँ खोला फिलिङ गरेर हामीले लगाउँछौँ है, लगाउँछौँ। अहिले म यो टाइल मिलाउँदैछु। यस्तै गरेर म भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मार्बल टाइल लाउनु छ भने मेरो च्यानलमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। मेरो जिमेलहरू छ, त जिमेलमा मेल गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अहिले म भिडियो थोरै बनाउन चाहन्छु, किनकि म मेरो भाइहरूको उहाँ उता जाँदै हुनुहुन्छ, उहाँहरूको काम सक्यो, उहाँ प्लास्टर गर्नुहुन्छ उहाँहरू चाहिँ है। ल एकछिन दिनुहोस्, त्यहाँ भाइहरू चाहिँ प्लास्टर गर्नुहुन्छ है। उहाँहरू चाहिँ आज बालुवा नभएर गर्नुभयो। आज मेरो च्यानलमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हजुर, हस् हस् हस्, हेर्न सक्नुहुन्छ। अहिले म चाहिँ लेआउट गर्दैछु, यसमा चाहिँ टाइलको लेआउट गर्दैछु। यसबाट तपाईँको फुल भइसकेपछि तपाईँहरूलाई म देखाउन सक्नेछु। अहिले म यो चाहिँ ग्राउन्ड भयो हाम्रो, यो खाली सिमेन्ट मात्रै हो, हामीले मिक्स गरेर लगाउँछौँ। र त्यसै गरेर यो कटर भयो, ग्राइन्डर मेसिन हेर्न सक्नुहुन्छ। मैले यहाँ यसरी काट्दछु, फोहोर हुनसक्छ भनेर होइन, घरभित्र फोहोर हुन्छ भनेर यो हाम्रो टाइल हो। र यो टाइल पुरा फिनिसिङ भएपछि म तपाईँलाई देखाउनेछु। र यो टाइलहरू हो, र टाइलमा यसरी पानी हालेर हामी चाहिँ यसरी ड्रममा पानी हालेर टाइल यसरी भिजाउँछौँ। लगाउनुभन्दा एक घन्टा अगाडि हामी यो टाइललाई भिजाएर लगाउनेछौँ है। र अहिले म कटपिस गर्न जाँदैछु। यो टाइलहरू यसरी ल्याएर राख्नु भएको छ। ल मेरो ब्यागहरू भयो। हस् त आजलाई यति नै। जय नेपाल।